Subject code 2041, NEB grade 12, 2082, 2025, Education and Development question paper, full mark 75, time 3 hours। सबै प्रश्नको उत्तर दिनुहोस्। यो प्रश्नपत्रमा तिनवटा ग्रुपहरू रहेका छन्। ग्रुप एमा very short answer question 11 मार्क्सको रहेको छ र 11वटा क्वेसन रहेको छ। प्रत्येक क्वेसन अङ्कबार 1 रहेको छ। त्यस्तै गरी ग्रुप बीमा आठवटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कबार 5 गरी जम्मा ग्रुप बीको अङ्कबार 40 रहेको छ। त्यस्तै गरी ग्रुप सीमा तिनवटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कबार 8 गरी जम्मा ग्रुप सीको अङ्कबार 24 रहेको छ। समूह क, ग्रुप ए, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, very short answer questions, marks 11 into 1 equal to 11। प्रश्न नम्बर 1, विकासका कुनै दुई गुणात्मक सूचकहरूको सूची बनाउनुहोस्। प्रश्न नम्बर 2, तपाईँको समुदायमा मनाइने कुनै दुईवटा चाडपर्वहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, घुमन्ते जीवनशैलीले प्रारम्भिक समाजको कस्तो अवस्था जनाउँछ? प्रश्न नम्बर 4, नागरिक शिक्षाका कुनै दुई महत्त्व लेख्नुहोस्। प्रश्न नम्बर 5, तपाईँको समुदायमा हुने कुनै दुईवटा विविधताका कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, शिक्षाको विकासका लागि स्रोत परिचालनका कुनै दुई उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 7, शिक्षामा आर्थिक लगानी बढाउनु पर्ने कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, नेपालमा गुणस्तरीय शिक्षाका कुनै दुई चुनौतीहरू प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 9, तपाईँको समुदायमा द्वन्द्व उत्पन्न हुनुका कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, कक्षा कोठामा शिक्षकले प्रदर्शन गर्न सक्ने समावेशी व्यवहारको कुनै दुई उदाहरण प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा पद्धतिको योजना सर्वप्रथम कुन कुन जिल्लामा लागू गरिएको थियो? समूह ख, ग्रुप बी, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, short answer question, marks 8 into 5 equal to 40। प्रश्न नम्बर 12, आर्थिक वृद्धि र विकास बीच कुन पाँच बुँदामा फरक लेख्नुहोस्। प्रश्न नम्बर 13, समावेशी शिक्षाका लागि अपनाउन सकिने कुनै पाँचवटा उपायहरूको सूची बनाई प्रस्ताउनुहोस्। प्रश्न नम्बर 14, सामाजिक विविधताका कारणहरूबारे चर्चा गर्नुहोस्। अथवा प्रश्न, तपाईँको समाजमा असमानताका पाँच क्षेत्रहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 15, विद्यालय सुधार योजना भनेको के हो? यसमा समावेश गरिने पक्षहरू प्रस्तुत गर्नुहोस्। Marks 2.5 plus 2.5। प्रश्न नम्बर 16, तपाईँको समुदायमा भएका विद्यालयको विकासका लागि आवश्यक पर्ने स्रोतहरू कसरी सङ्कलन गर्नुहुन्छ प्रस्ताउनुहोस्। Marks 1 plus 4। अथवा प्रश्न, शैक्षिक लगानीका स्रोतहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 17, शैक्षिक योजनाका निर्देशक सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 18, नेपालको एकीकरण पूर्वको शैक्षिक अवस्थाबारे व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 19, पाठ्यक्रम शिक्षण सिकाइ र मूल्याङ्कन बीच अन्तर सम्बन्ध आवश्यक छ। पाँचवटा तर्कसहित आफ्नो विचार व्यक्त गर्नुहोस्। समूह ग, ग्रुप सी, विस्तृत उत्तरात्मक प्रश्नहरू, long answer question, marks 3 into 8 equal to 24। प्रश्न नम्बर 20, विकासका विभिन्न आयामहरू र शिक्षा बीचमा सम्बन्ध स्थापित गर्नुहोस्। नेपालको सन्दर्भमा यसको उपयोगिता प्रस्ताउनुहोस्। प्रश्न नम्बर 21, समता र समानता बीच उदाहरणसहित भिन्नता प्रस्तुत गर्नुहोस्। समता कायम गर्न के कस्ता रणनीतिहरू लागू गर्न सकिन्छ? अथवा प्रश्न, नेपालको शिक्षामा देखिएका विविधताको परिचय दिई विविधता व्यवस्थापन गर्ने तरिकाहरूबारे प्रस्ताउनुहोस्। प्रश्न नम्बर 22, नेपालको वर्तमान शिक्षा पद्धतिका समस्या र चुनौतीहरू उल्लेख गर्दै उक्त चुनौती समाधान गर्ने उपायहरू समेत सुझाउनुहोस्। कक्षा 12का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist +2 or class 11 and 12 question paper and मेटेरियल्समा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ, ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।